तपाईँले चाहिँ 200 किता किन्दा हुन्छ क्या, बुझ्नु भएन? अनि फेरि अनि तपाईँले चाहिँ त्यो मैले भनिसकेँ त अलरेडी 20 दिन ल्याङ ल्याङ गर्छ भनेर। यदि गऱ्यो भने नभए ल्याङ ल्याङ गरेन भने आजै किनेको किता आजै बढ्यो भने अनि तपाईँले फेरि 20 किता थप्नु होला, 200 कितामै चित्त बुझाउनु होला। त्यसरी रिस्क म्यानेजमेन्ट गर्नु कि। अनि तपाईँले आज मान्नु 1000 किता किन्ने क्यापेसिटी आज राख्नु भएको छ भने 200 किता आज किन्नुभयो भने अब भोलि अब 500 आयो भने 500मा 200 किता थपिदिनु, अनि त्यसपछि अनि माथि फेरि जान्छ भने फेरि 200 किता थपिदिनु, 600 किता भयो। अब त्यसपछि अब तपाईँ कोटा नपुगे पनि अब ठिकै छ अब, तर त्यो मतलब आजै मतलब सट्टै किनेर अनि त्यो खालको चाहिँ लिने अवस्था चाहिँ होइन है, त्यति चाहिँ भन्न सक्छु। किनभने मैले अलरेडी भनिसकेँ, किता किनेर तपाईँले आधी एक महिना होल्ड गर्न सक्नुहुन्छ, 15 दिन होल्ड गर्न सक्नुहुन्छ भने मिनिमम 15-20% त्योभन्दा माथि 650को रेन्ज, 660को रेन्जमा बेच्न सकिन्छ। तर कुरा के भन्दाखेरि तपाईँले पैसा चाहिँ होइन यो किनेर फेरि 500मा सबै पैसा किन्नुभयो आज, अनि आज 1000 किता किन्न सक्ने पैसाको हजारै किता किन्नुभयो, अनि फेरि अनि तपाईँलाई 500मा आउँदा तनाव हुन्छ। त्यो खालको अब डिसिसनहरू लिन सक्ने अब तपाईँको क्षमता कस्तो छ होइन, कसरी तपाईँले आफूलाई चाहिँ त्यो अब हुन्छ नि ट्रेडर भन्नुभएको छ, त्यो तपाईँले आफूलाई क्वालिफाई गर्ने हो कि मैले भन्न सक्दिनँ त्यस्तो कुराहरू। आज एनएफएस डिस्ट्रिब्युसन भएको छ, दिपेन्द्र सरको रुम खुलेको छैन तपाईँको? हेर्नु त अब मान्छे आउँदा बाहिर आउँदैन अरे, बाहिर जति पनि आउँछ बाहिर। अब यो एउटा सर हुनुहुन्छ प्रोफाइल किन्दाखेरि किन डराएको यार? तपाईँहरूले चाहिँ एउटा मार्केटमा चाहिँ कस्तो गर्नु भन्दाखेरि यो चाहिँ मानौँ जिएफएल बढ्दाखेरि अरू तपाईँसँग चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा क्यापेसिटी हुनु पर्यो क्या, मान्छेलाई सिद्ध्याउने खालको चाहिँ होइन कि म बन्छु कि म रोडमा आउँछु भन्ने त्यो थिङ्किङबाट चाहिँ होइन चल्यो भने चाहिँ मार्केटमा कमाइन्न। जब पिएफएल बढ्न थाल्यो तपाईँले पिएफएल छोडेर तपाईँले त्यो सस्तो सस्तो स्टकहरू होइन 5वटा फाइनेन्सहरू मजाले किनेर राखेर अब तपाईँलाई अब राख्दाखेरि तपाईँलाई चाहिँ होइन थाहा छ एउटा कुरा चाहिँ बढ्नुपर्छ भनेर, अन्त बढ्नुपर्छ भन्दाखेरि तपाईँको स्टक अब एउटा चाहिँ बढ्यो अरे तिनवटा बढेन भने दुःख लाग्छ, एउटैमा हाल्नु पाए हुन्थ्यो भन्ने हुन्छ होइन। तर कुरा के भन्दाखेरि तपाईँलाई पनि थाहा छैन नि कुन स्टक बढ्छ भनेर, त्यही भएर तपाईँले चारवटा हाल्नु भएको, एउटामा त बढ्यो नि अर्कोमा पनि बढ्यो, तर एउटाले धेरै राम्रो पर्फर्मेन्स दियो। अझै त्यो एउटा जुनमा छ त्यसमै कुदेर काम छैन कि, रिस्क पनि छ भन्ने कुरा चाहिँ त्यसमा छ क्या। अब रिस्कमै रमाउने अब म त सक्दिनँ, म धेरै रिस्कमा खेलिसकेँ, मलाई पुग्यो रिस्क चाहिँ जति चाहिने होइन, मलाई रिस्क चाहिँ चाहिँदैन। मैले किन अब कुरा गरेँ सरहरू कमेन्टमा लेखिदिनु त मैले त। अनि तपाईँहरूले चारवटा यस्तो फाइनेन्सहरूको स्टक किनेर राख्नु, जस्तै अब मान्नु अब तपाईँलाई अब डाउट छ भने अहिले तपाईँलाई सिएफसिएल स्टक किन्नु होला होइन, 1000 किता किन्न सक्ने क्षमता छ फाइनेन्स छ भने यो 200 किता किन्नु होला, 200 किता अर्को चाहिँ प्रोफाइल किन्नु होला, 200 किता एसएफसिएल किन्नु होला, 200 किता अर्को किन्नु होला, भयो पुग्यो, छोडिदिनु। एउटैमै हाल्छु अनि एउटैमै अनि बरु अनि कमाउँछु।
अनि अनि सुन न भाइ,
हजुर।
त्यो दिव्येन्द्र सरले त्यो गोर्खा किन्नु होइन, यति महिनामा यतिमा पुग्छ, 1504 पुग्छ भनेर त्यो म्यासेज गरेर दिव्येन्द्र सरले राम्रो गर्यो नराम्रो गर्यो, के लाग्छ तिमीलाई?
त्यो लेख्नु भएको त्यो चाहिँ आउटराइट होइन, त्यो आउटराइट चाहिँ होइन, त्यो म के भन्छु भन्दाखेरि त्यो चाहिँ कस्तो भन्दा इन्फ्लुएन्स गरेको भन्छु होइन। आउटराइट त्यो चाहिँ रिजेक्ट, त्यो आइडिया चाहिँ म रिजेक्ट गर्छु क्या, त्यो मेसेज पठाउने आइडिया अथवा त्यो गरेको एक्टिभिटिजलाई आउटराइट रिजेक्ट गर्छु म है सुरुमा। तर यहाँ हाम्रो अब त्यो कुराहरू गरेर अहिले काम छैन, तर 1500 पुग्छ पुग्दैन भन्ने हाम्रो मेन क्वेसन हो होइन। मेन क्वेसन चाहिँ 1500 पुग्न सक्ने सम्भावना सधैँ रहन्छ मार्केटमा।
होइन, त्यो पुग्नु चाहिँ पुग्छ कि त्यो दिव्येन्द्र सरले जहिले पनि त्यो 30-40 हजार किता चाहिँ किन राखेको अचम्म लागेको मलाई, त्यो बढ्नै नदिइरहेको छ उहाँले।
मार्केटमा चाहिँ कहाँ कहाँ राखेको छ 30-40 हजार जिएफएलमा?
तिमीलाई अहिले थाहा छैन कि त्यो तिम्रो 3 बज्नु अगाडि छ नि, 2:30 2तिर हुन्छ नि, त्यहाँदेखि यतिकै राख्छ क्या त दिपेन दाले। सेलर खास छैन क्या, 8-9 हजार मात्र हुन्छ रियलमा होइन। ओरिजिनलमा त तिम्रो घाटामा कसैले बेच्छ, बेच्दैन नि होइन।
त्यो that is wrong.
सर्वोत्तममा घाटामा बेच्दैन, सेलर छैन। म सर्वोत्तममा डुबेकै कारण त्यही हो।
होइन, सर्वोत्तम त दिपेन्द्र सरले किन्नु भएको छैन नि त। दिपेन्द्र सरको स्टकमा भनेको क्या मैले।
ठिक छ होइन सर, सर्वोत्तममा कहिले सेलर छैन, जिन्दगीभर सेलर हुँदैन, बढ्दैन, बढ्दैन सर्वोत्तम।
ल, अब माधव अब माधवजी पनि थाहा छ उहाँलाई, मुनि सुनिरहनु भएको छ। गोर्खा किन्नु लायो सबैलाई होइन। अब तिम्रो त्यो प्रमोटर सेयर उयो हुन्छ भन्ने कुरा उहाँलाई पहिला थाहा छ नि त। किन किन्नु लगाएको मान्छेलाई फेरि?
यस्तो हो सर, म भनिदिन्छु है, म चाहिँ सिधा कुरा भनिदिन्छु होइन, म दायाँ बायाँ कुरा गर्दिनँ होइन।
अँ,
माधव सर 50,000 किताब किन्ने मान्छे हो भने होइन, उहाँ चाहिँ एउटा खालको चाहिँ इन्साइडरमा चाहिँ होइन गनिने मान्छे पर्नुहुन्छ है अरूले सर। सिधा कुरा बुझ्नुभयो।
अँ,
हामी जस्तो इन्साइडर नपर्ने मान्छे हामीलाई थाहा हुँदैन धेरै कुराहरू है। अब हामीले त्यो इन्साइडरहरू मान्छेले के गर्छ भन्ने कुरा हामीले खोज्ने हाम्रो काम हो कि, बुझ्नु न। हामीलाई तिनीहरूले भन्दैनन् कि, बुझ्नु।
अँ,
त्यो खालको हाम्रोसँग त्यो इन्फर्मेसन हामीसँग हुँदैन। अनि त्यो भएर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा हिसाबमा चाहिँ उहाँहरूलाई जहिले पनि विश्वास गर्नु हुँदैन हामीले चाहिँ इन्साइडर मान्छेलाई चाहिँ, किनभने आफ्नो बेनिफिट भन्दा अरूको बेनिफिट हेरिँदैन कि।
हजुर हजुर।
अनि त्यो भएर चाहिँ अब जिएफएलको कुरा गर्दाखेरि चाहिँ सिधा कुरा भन्दाखेरि हजुर भन्नु त मोमेन्टम छैन त्यति नै हो, भन्नु के भन्नु।
होइन, जिओएफएलमा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ के भने होइन, म यहाँ छु, सबै अरू सबै भएको सेयर बेचेर यो किन्नुहोस् भन्ने होइन। किन्नु चाहिँ किन मान्छेले विश्वास गरेर किन्यो होइन, हो कि भन त? यत्रो मान्छेले विश्वास गरेर किन्नु लाग्यो, लास्टमा ऊ चाहिँ एक्जिट गर्ने क्या। अब उसले भनेकै छैन, मैले किन्नु भनेकै छैन भन्छ। सुरुमा गुफल राम्रो अरे, पछि पोखरा राम्रो अरे, पछि जिएफएल राम्रो, अब अहिले एनएफएस राम्रो अरे। अब उहाँले स्वीकार्दा स्वीकार्दैन, मैले यो भनेकै छैन भन्छ। त्यो चाहिँ ब्याड आइडिया जस्तो लाग्यो मलाई।
यो कुरा यो कुरा यस्तो हो, मैले तपाईँलाई भनिसकेँ कि तपाईँको चाहिँ होइन, यो मार्केटमा तपाईँको एनिमी भनेको अपरेटर हो के है।
तिमीलाई के लागेको छ?
सिधा कुरा तपाईँले चाहिँ खेल्ने मतलब उसलाई चाहिँ तपाईँले जित्न खोज्ने हो क्या अपरेटरलाई, अपरेटरले तपाईँहरूलाई जित्न खोज्ने हो क्या यो मार्केटमा, बुझ्नु। तपाईँसँग त्यो अपरेटर मिल्नै सक्दैन कि, र अपरेटरले चाहिँ हामीसँग मिल्न सक्दैन, हामीले चाहिँ अपरेटरसँग मिल्नु हुँदैन कि। हामीलाई त्यो अपरेटरले चाहिँ हामीलाई चाहिँ लिक्विडिटी बनाइरहेको हुन्छ कि, मानौँ न लिक्विडिटी भयो क्या हामी त्यतिखेर अपरेटरको लागि, अपरेटरले चाहिँ होइन हामीलाई चाहिँ हुन्छ नि मुर्गा बनाउनु खोज्छ भने हामीले चाहिँ अपरेटरलाई मुर्गा बनाउनु सोच्ने हो क्या हामीले चाहिँ, सिधा कुरा मार्केटमा। अब अपरेटर भनेको अलिकति पावरफुल हुन्छ, हामी भनेको विक हुन्छ। भनेपछि हामीले चाहिँ के गर्न सक्छ भन्दाखेरि होइन, तपाईँले आफ्नो बारेमा मात्रै सोच्न सक्नुहुन्छ कि अरूहरूको बारेमा तपाईँले गर्न सक्नुहुन्न। अपरेटरले अटोमेटिकली 90जनालाई चाहिँ मुर्गै बनाएको हुन्छ कि 10जनामा 10%मा तपाईँ बन्नु पऱ्यो कि, सिधा कुरा। अब त्यो 10%मा बन्न अब सक्ने मान्छेहरू धेरै कम हुन्छ, 90% मान्छेहरूको कहानी त्यही हुन्छ तपाईँ जस्तै होइन। म त 1500 पुऱ्याउँछ भन्ने कुराहरू अथवा अरू कुराहरू। तर अहिलेको यस्तो कुरा गर्दाखेरि चाहिँ यो जिएफएल होइन, एनएफएस के गर्छ हेर्दै जाउँ होइन, एनएफएसको आज के खेला हो।
अब एनएफएस त मान्छेले नकिनेर उहाँ एक्लै एकलौटी भएर मात्रै तानेको हो, अरू कुरा केही होइन त्यस्तो। अब एनएफएसलाई म 1500 पुऱ्याउँछु भनेर पुऱ्याएको।
रङ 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 ए भगवान्, that is wrong, outright wrong. हेर्नुहोस् त, जेएफएल भन्ने स्टक होइन, त्यो स्टक बिकिरहेछ होइन, जेएफएल भन्ने स्टक बिकिरहेछ, पिएफएल भन्ने स्टक डिस्ट्रिब्युसन गर्न सक्नु भएको छ, अनि त्यो एनएफएसलाई डिस्ट्रिब्युसन गर्न सकेन, बेच्न सकेन र बेच्न नसकेर माथि लगेको। What is this, what does that mean? त्यो होइन के, त्यो अर्कै कहानी छ त्यसमा। दिपेन्द्र सरले त्यहाँ खास गरी होइन त्यो लानु माथि भनेको चाहिँ होइन नबिकेर हो भन्ने यो लोजिक चाहिँ होइन, दुई तिनवटा स्टक हेरेपछि हामीले बुझ्नुपर्छ क्या। अपरेटरले डिस्ट्रिब्युसन गरेको पनि थाहा हुन्न, अपरेटरले कुन चाल गरेको पनि थाहा हुन्न, अपरेटरले निस्किसकेको पनि थाहा हुँदैन कि पिएफएलमा निस्केको पनि थाहा हुँदैन। म पिएफएलको चार्ट हेर्दा दङ्ग पर्छु। पिएफएल हेर्दाखेरि लगभग दुईवटा मुभ हान्यो 10%, त्यसपछि 6% 7% हान्यो, त्यो इम्पल्सिभली गएको थियो क्या त्यो 3-4 दिन। त्यसपछि त्यहाँ साइडवेज बस्यो होइन, मैले चाहिँ चार्ट हेरेको छैन, साइडवेज बस्यो, त्यसपछि फेरि माथि गयो 3-4 माथि सर्किट, अनि एक दिन छ, अनि त्यसपछि 680मा माथि 700 कति हालेर 670मा क्लोज भयो। अनि त्यसपछि दिपेन्द्र सरले त्यहाँ कुनै बेला पनि बेचेको देखिन्न कि, कतिसम्म बेच्यो 647 प्राइस हुँदाखेरिसम्म बेचेको देखिन्न। अनि त्यसपछि दिपेन्द्र सरले त्यो हुन्छ नि, त्यसपछि अनि उहाँले 647 प्राइस क्लोज भएको एक दिन थियो, दोस्रो दिन पनि किनेकै देखिन्छ, तेस्रो दिन पनि किनेकै देखिन्छ, अनि नेक्स्ट डेबाट चाहिँ बेचेको पनि देखिन्छ। त्यसपछि अनि त्यति सर्ट टाइममा बेचेको देखिन्छ, बेचेको सकेको भन्ने त हामीले विश्वास गर्न सकिन्न। भन्नु खोजेको 5 दिनको विन्डोमा बेचेको छ। 5 दिनको विन्डो पछि फेरि अनि के गरेछ भन्दाखेरि पाँच ट्रेडिङ डेको विन्डोमा बेचिसकेको जस्तो त्यति धेरै किताब बेच्न सक्दैन भनेपछि अनि त्यसपछि फेरि अनि मान्छेहरूलाई चाहिँ त्यो हुन्छ नि पिएफएल बेच्नु लगाएर एकचोटि -5 भयो, अर्कोचोटि -7 भयो, फेरि त्यसपछि माथि लगेको देखिन्छ। भनेपछि डिस्ट्रिब्युसन भएको कहाँ हो, कतिखेर डिस्ट्रिब्युसन भयो, के भयो? त्यो सानो 5 दिनको विन्डोमा बेचेको छ। अनि त्यसपछि दिपेन्द्र सरले किन घटाउनु लगायो त सबलाई, उनीलाई डिस्ट्रिब्युसन गर्नु थियो भने भनेको यस्तो हो। मैले चाहिँ ओभरअली भन्नु खोजेको चाहिँ होइन, त्यो एउटा कुरा चाहिँ हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि डिस्ट्रिब्युसन तिनीहरूले चाहिँ बेच्दै किन्दै यस्तो गर्छ। डिस्ट्रिब्युसन कसरी गर्छ भन्दाखेरि बढाउँदै बेच्दै बढाउँदै बेच्दै जान्छ कि। हामीलाई के लाग्छ भन्दाखेरि उसले एउटा माथि प्राइस पुऱ्याइसकेपछि अनि मात्रै डिस्ट्रिब्युसन गर्छ भन्ने सोध्छौँ कि हामी। त्यो कुरा चाहिँ रङ हो कि उसले बढाउँदैखेरि बेच्दै जान्छ कि हल्का पोजिसन गर्दै गर्छ। अब कुन कुन ब्रोकर युज गर्छ, के के गर्छ, कहाँ कहाँ को के छ हामीलाई के थाहा। बढाउँदै गर्दै जान्छ कि पोजिसन एक्जिट गर्दै जान्छ। अनि त्यसपछि अनि हामीले चाहिँ अनि एउटा मतलब के सोध्छौँ भन्दाखेरि अनि एउटा लेभल माथि गएपछि अनि त्यो लेभलबाट चाहिँ अनि त्यसपछि त्यो प्राइसबाट चाहिँ अनि त्यसपछि एउटा प्राइसमा बेच्न थाल्छ भन्छ। तर एनएफएसमा चाहिँ त्यस्तो भएन, एनएफएसमा चाहिँ बेच्दै लगेन कि, बुझ्नु।
जिएफसिएल चाहिँ कस्तो लाग्छ तिमीलाई?
जिएफसिएल पनि अब
हिजो पनि मान्छेले किन लोभ ल्याएर मान्छे दिपेन्द्रले कति बेच्यो थाहा भयो? हेऱ्यौ तिमीले?
दिपेन्द्र सरले के जिएफसिएल कहिले किनेको देखिन्छ भन्नु त, डाटामा हेर्नु त। डाटामा तपाईँले यहाँ सुन्नु सुन्नु
होइन होइन, हिजो हिजो मान्छेलाई त्यो हिजो मान्छेलाई त्यो खाएको जस्तो लोभ देखाएर कति बेच्यो हेऱ्यौ तिमीले?
यहाँ एउटा कुरा म भन्छु, त्यो बेचेको नबेचेको कुरा त के भन्यो भने त्यो बेचेको पनि देखाउँछ, पछि फेरि त्यही स्टक बढेको छ। एससिएसएल पनि बेचेको छ, फेरि त्यही बढेको छ। सिएफसिएल पनि बेचेको छ, त्यही बढेको छ होइन। त्यो कुराले चाहिँ त्यो डिटरमाइन गर्दैन कि मेन कुरा त्यो बेच्ने बित्तिकै हामीले चाहिँ त्यो स्टकको प्राइस बढ्छ, हामीलाई त के थाहा, हामीले सोच्न सक्दैनौँ। अपरेटरले बेचेको देखाएर हाम्रोबाट चाहिँ होइन, हामीले चाहिँ बेचेको बुझ्नको लागि नै हामीले चाहिँ बेचेको देखाएर त्यो गर्न सक्दैन अपरेटरले। भन्नु खोजेको चाहिँ उसले बेचेको भन्ने हामीलाई सेन्टिमेन्ट बनाएर हामीले पनि अब एक्जिट गर्नुपर्छ भने सेन्टिमेन्ट त क्रिएट गर्न सक्दैन हो। मैले यस्तो भने गुडविल फाइनेन्समा कहिले किनेको थियो दिपेन्द्र सरले, ल भन्नु त। त्यो मतलब उहाँले चाहिँ किनेको कुन दिन थियो र अनि उहाँले चाहिँ मजाले यत्रो किता 2 लाख 3 लाख किताब बेचिराख्नु भएको छ भन्नु त।
अनि तिमी यस्तो विज्ञ मान्छे अनि पोखरामा तिमी डुब्यो भने हल्ला छ, के हो कुरा भन्दैन खास के हो?
पोखरामा डुब्यो होइन, मैले पोखरामा बेचेँ।
अनि सबैले त्यही भन्छ, तिमीले त्यसो गाली गर्छ अनि हिजो त्यस्तो गाली गर्छ तिमीलाई, बिचरा कस्तो माया लाग्यो मलाई तिम्रो। सबैले।
होइन, त्यो सरहरू यस्तो हो, त्यो सरहरूको पोखरामा ऊ थियो होला होइन। अब स्टकहरू आफ्नो जुन छ त्यो स्टकमा अब इमोसनल एट्याच हुन्छन् होइन। अनि इमोसनल एट्याच हुँदाखेरि अब आफ्नो सम्पत्ति होइन कसैले आएर अलिकति त्यस्तो भन्यो भने अलिकति अब हजुर।
मन्त्री सर, मन्त्री सर, यो जिएफसिएल चाहिँ 13 जुनमा खानु भएको छ है त।
अनि यस्तो कति खानु भएको छ भन्ने कुरा हो कि मेन कुरा। तेह्र दिनमा हेर्छ है।
फ्लोर खाली हुने गरी।
अँ, जिएफसी होइन, जिएफसी होइन भन्यो नि जिएफसी
हिजो बेचिसक्यो दिपेन दाले 70,000 किता।
13 जुन होइन। त्यतिखेर ल म हेर्छु है, म एकछिन प्रोसिड हेर्छु ल, तपाईँले भनेको ल ठिक छ। जिएफसिएल ल है, यहाँ फ्लोर सिट हेरेँ मैले है एकचोटि। मैले चाहिँ तल हेरेन है, यहाँ म यहाँबाट हेरेँ है। सिम्पल 41को लागि मात्रै टार्गेट गरेर हेरेँ मैले। भनेपछि 13 जुनमा चाहिँ 30,000 किता खानुभएको छ है होइन, 30,000 13 जुनमा सिधा कुरा। त्यसपछि 5,000 किता खानुभएको छ है अर्को जुन 19मा। ए 41को मात्रै कुरा गरिरहेको छु मैले है। अनि चाहिँ 30,000 प्लस 60,000 90,000 होइन, 90,000 प्लस यो 5,000 90,000 95,000 होइन, 95,000 95,000मा 10,000 कति हुन्छ? 95मा 10,000 गर्दाखेरि लगभग 1,05,000, 1,05,000मा होइन। अब हिजो किनेको पनि अब 52,000 देखिन्छ। 95,000मा उहाँले हिजो 70,000 किताब बेच्नु भएको छ होइन। 70,000 किताब बेच्नु भनेपछि के अरे 1,05,000मा भनेपछि 30,000 35,000 भयो। 35,000 उहाँसँग नेट बाँकी देखिन्छ। अनि हिजो किने 52,000 किताब किन्नु भएपछि होइन 35,000 प्लस 50,000 भनेपछि 85,000 होइन एक्स्ट्रा देखिन्छ फ्लोर सिटमा होइन। तर किताब कति बेचेको देखिन्छ हेर्नु त, म भनिदिन्छु। थाहा हुन्न कि फ्लोर सिट, फ्लोर सिट।
त्यही त, त्यसमा थाहा हुँदैन।
यहाँ उहाँले बेचेको पनि छ, उहाँले बेचेको छ।
मेन कुरा चाहिँ 5 जुनमा पनि खानु भएको छ होइन, 13 जुनमा चाहिँ 513को रेटमा खानु भएको छ।
यहाँ हेर्नु। 5 जुन होइन, 5 जुनमा के खानुभएको छ? खानुभएको छ नि 5 जुनमा। यहाँ हेर्नु, यहाँ बेचेको पनि रहेछ, 41ले बेचेको पनि रहेछ। हेर्नु नि, 41ले यहाँ यो पोजिसन एक्जिट गरेको पनि गर्नु पऱ्यो नि त। अझै उहाँले बेचेको भनेपछि त 27,000 किता बेचेपछि त अझै उहाँको रिमेनिङ कम हुनु पऱ्यो। रिमेनिङ कति कम हुनु पऱ्यो भन्दाखेरि मैले अघि 85,000 भनेको थिएँ भने 85,000मा चाहिँ अझै घटाउनु पऱ्यो मैले पर्ने। 41 कहाँ थियो? 41, 10,000, 41 कहाँ थियो? 41 जे भए पनि ठिक छ। मैले यो कुरा मैले गरिनँ होइन, दिमाग धेरै लगाइनँ। ल हेर्छु है म जिएफसिएल फ्लोर सिट। ल फ्लोर सिट होइन, फ्लोर सिट होइन, बुक। एक महिनामा चाहिँ उहाँले लगभग 1,26,000 बेचेको देखिन्छ कि होइन। अब हेर्दै जानु न, अब हेर्दै जानु। अब यो त्यो बेला चाहिँ 70 65ले पनि बेचेको देखिन्छ होइन, 58ले पनि बेचेको देखिन्छ, 42 पनि बेचेको देखिन्छ। भनेपछि हामीले यो खालको दिमाग धेरै लगाउनु पर्दैन। यो के अरे, यो बेच्नको लागि हो किन्नको लागि हो भनेर हामीले त्यो खालको।